शाही, जसलाई लोकप्रिय रूपमा हामी ज्ञानेन्द्र शाही भनेर चिन्छौँ। आजभन्दा केही वर्ष अगाडि बुटवलको ट्राफिक चोकमा त्यो गडगडाहट आवाज सुन्दै गर्दा हामी धेरै भिड जम्मा भएका थियौँ र अहिले त्यही गडगडाहट आवाज, त्यो गर्जन हामी प्रतिनिधि सभाको हलमा, त्यो संविधान सभाको हलमा सुन्ने समय, विशेष समय, विभिन्न सार्वजनिक महत्त्वको प्रस्तावमा सुन्न पाउँछौँ। जुम्ला एकबाट निर्वाचित सांसद, जसले आफ्नो निर्वाचित भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता समेत रहनुभएका युवाहरूको मनको ढुकढुकी ज्ञानेन्द्र शाहीज्यूलाई म गडगडाहट तालीको साथमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यस अवसरमा आफ्ना भनाइ राख्न अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका सभापति महोदय र माननीय सञ्जय गौतम आदरणीय दाजु, त्यसै गरी आदरणीय दाजु माननीय ठाकुर गैरेज्यू र तपाईँ यो देशैभरिबाट आउनुभएका युवा साथीहरूमा जय राष्ट्रवाद, जय नेपाल। तपाईँ सबैलाई मेरा पूर्व सहकर्मीज्यूहरूले बोल्नुभयो, यो देशमा केही हुँदैन, मानसिकता विकास भयो किन पहिला? वाइ? जब युवाले रोजगारी पाउँदैन, जब अदालतमा न्यायाधीशले न्याय दिँदैन, जब अस्पतालमा उपचार हुँदैन, जब घुस खानेहरू मन्त्री हुन्छ कि हुँदैन? होइन, जस्तै होइन, त्यो त त्यो कारणले हुन्छ नि त, होइन? होइन, अहिले जस्तै मैले यहाँ जति ठुलो कुरा गरे पनि एयरपोर्टमा मैले मान्छे रोक्न सक्छु। संविधान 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 भन्नुहुन्छ जता पनि मान्यज्यूहरूले। संविधान गीता हो कि यो त्रिपट हो कि कुरान हो कि बाइबल हो, जब कि यो परिवर्तनै गर्न सकिँदैन भन्ने होइन नि। कुनै पनि देशको संविधान त्यहाँको जनताको इच्छा र आकाङ्क्षामा लेख्ने युवाहरू हुनुहुन्छ, होइन? मैले अस्ति पनि भने, केही नयाँ युवा साथीहरू आयो भने केही परिवर्तन हुन्छ भन्यो, तर त्यो पुरानो पार्टीबाट आएपछि हुँदैन भन्ने पनि देखिएको छ फेरि, होइन? किनभने अब बाबैहरूलाई, अब दाजुहरूलाई होमा हो, लैमा लै, कठैभरि लैलाई त्यो गाला जोड्नका लागि त्यसको पछि कुद्नुभन्दा सब युवाहरू एकजुट बनेर कि त वार कि त पार गर्नुपर्ने अब होइन। ल, अब उदाहरणका लागि टाढा जाउँ। ल, कति कुरा तपाईँहरू सबै युवाले के चाहन्छ कि फ्रान्सको जस्तो हाम्रो देशमा पनि युवा मान्छे राष्ट्रपति प्रधानमन्त्री भइदिएको भए भन्ने चाहना छ, होइन? अब भर्खरका युवा जो काम गर्न सक्ने क्षमता भएका मान्छेहरू राजनीतिमा आएर देशको प्रधानमन्त्री बनुन् भन्ने तपाईँको इच्छा छ, होइन? तर त्यो इच्छा कहिल्यै पुरा हुँदैन यो संविधान अनुसार। किन हुँदैन थाहा छ? यो संविधानले के भन्छ भने जनताबाट निर्वाचित प्रधानमन्त्री होइन, एउटा निर्वाचन क्षेत्रमा जितेको मान्छे दलको शीर्ष नेता मात्रै प्रधानमन्त्री बन्ने चलन भएपछि अहिले केपी शर्मा ओली हुनुहुन्छ, त्यसपछि शेरबहादुरजी आउनुहुन्छ, कहिले प्रचण्ड आउनुहुन्छ, अनि काले काले मिल्नुहुन्छ, सधैँ त्यही भइरहन्छ। त्यही भएर यो संविधानको धारा चेन्ज गर्नु पर्यो भन्ने। ल, टाढा गइनँ म जुम्लाको मान्छे, होइन? होइन, वडा अध्यक्ष पहिला जित्ने, वडा अध्यक्षले भोट हालेर सांसद बन्ने यदि कानुन यो देशमा संविधान दाईहरूले पहिलाका मान्यज्यूहरूले लेखिदिया भए भगवान कसम म अहिले सांसद त कुरा छोड्नु, वडा सदस्य पनि हुन सक्दैन थियो। यिनीहरूले त्यहीँ रोकिहाल्थे। काठमाडौँका मेयर बालेन कुमार बालेन शाहलाई पहिला वडा अध्यक्ष जित्ने, वडा अध्यक्षबाट चाहिँ वडा अध्यक्षले भोट हालेर मेयर बन्ने यदि यो देशमा संविधान भइदिएको भए बिचराले वडा अध्यक्षभन्दा माथि उड्नै दिन्थेनन् यिनीहरूले, होइन? हो, त्यस्तै यो देशमा जनताबाट निर्वाचित प्रधानमन्त्री चाहिन्छ। यो हाम्रो माग हो, यो अबको युवाको देशको आवश्यकता हो। ल, अहिले भनौँ त, प्रचण्डजीलाई यो देशमा प्रधानमन्त्री बना भनेर भोट दिया 32 सिट हो जम्मा। उहाँलाई त गोर्खाको एउटा सांसद बनाएको, म ज्ञानेन्द्र शाहीलाई जुम्लाको सांसद बनाएको, अहिलेको केपी शर्मा ओलीजीलाई झापाको सांसद बनाएको, देशको प्रधानमन्त्री होइन नि। के बुटवलका जनताले अब त्यो भन्दाखेरि के भन्नुहुन्छ, तपाईँले चुनेका प्रतिनिधिले भोट हाले भन्छन्। त्यसो हो भने यहाँ डाक्टर कतिजना हुनुहुन्छ हात उठाउँ त, मेडिकल पढे कतिजना छ? तपाईँले मेडिकल पढ्नुभयो, मेडिकल पढ्नुभयो, अनि तपाईँको घर बुवाले पनि मेडिकल पढायो हो त? शाखा अधिकृतमा कसैले नाम निकालेको छ? सरकारी कर्मचारी हुनुहुन्छ? ल, शाखा अधिकृतमा छोराले नाम निकाल्यो भने के बाउ शाखा अधिकृत हो त? यहाँबाट तपाईँहरूले सांसद पो जिताएको हो त, प्रधानमन्त्री थोडी जिताएको हो? होइन। यो के भनेपछि हाम्रो पश्चिमतिर एउटा गीतको एउटा चलन छ, काट्टकुट्ट भैँसिकन औँलीसो गाइकन जनता सबै जता जता जाऊ माथि टाउके टाउके मिलेर प्रधानमन्त्री खाइकन भन्छ यो, होइन? त्यो भए हुनाले हामीले के भनिराखेका छौँ भने यो देशमा राजाको कुरा, राज संस्थाको कुरा कसलाई चित्त बुझ्छ बुझ्दैन त्यो जनमत सङ्ग्रह गरौँला, तर यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ। भोलि यहीँ अनि अर्को यिनीहरूले कस्तो गलत लेखेका छन् संविधान हेर, भोट चाहिँ 18 वर्ष पुगेपछि हाल्न पाउने रे, सांसद बन्न 25 वर्ष चाहिने रे। ल हेर त, यो किन गरे थाहा छ? यो नेताहरूले भोलि आएर हामीलाई ठोकिहाल्छ यिनीहरूले भनेर डराएर पहिले कानुन बनाइदियो त्यसो। अनि यो भन्दाखेरि के भन्नुहुन्छ उहाँहरूले, यो त यसो हो रे, त्यो भोट हाल्ने चाहिँ अलिअलि दिमाग हुन्छ रे, 18 वर्षको, 25 वर्ष नपुग्दामा पाएको दिमाग हुँदैन रे, त्यही भएर भोट हाल्ने भन्दाखेरि अहिले अमेरिकामा जानुहोस्, बेलायतमा जानुहोस् र अस्ति भर्खरको न्युजिल्यान्डकी ती सांसद 22 वर्षकी हुन्, होइन? 18 वर्षमा भोट हाल्न दिने भएपछि 18 वर्षमा तपाईँको सांसद बन्न पाउने अधिकार सुरक्षित गर्न पर्यो यहाँ यो देशमा। कि त 18 वर्षमा भोट नहाल। यस्तो किसिमको भाष्य के यो के गरेका छन् भने यसरी खाँदा पनि मान्छेले देख्छ, यसरी घुमाएर खानु पर्यो भने जस्तो यो संविधानै कस्तो बनाएका छन् भने यिनीहरूले घुमाई घुमाई जहिले पनि शेरबहादुर दाई नै बन्ने, जहिले पनि केपी बा नै बन्ने, जहिले पनि प्रचण्ड नै बन्ने, भोलि मेरै पार्टीमा प्रधानमन्त्रीको लिस्ट आयो भने मेरो दलको संसदीय दलको नेता बन्ने हो। बुझ्नुभयो? अब त्यो के गरेका छन् भने अनि यिनीहरूले सामान्यवादी व्यवस्था ल्याए। संसारको सबभन्दा स्वतन्त्र स्वतन्त्र भनेर छाती फोटे भन्नुहुन्छ दाईहरूले, ढुङ्गा हान्यौँ खुकुरी बोक्यौँ भन्नुहुन्छ। सबभन्दा यदि स्वतन्त्र नभएको कोही मान्छे भने सांसद छ आज, दलको व्हिप लाग्छ। लु पर्सि एउटा म विधेयक संसदमा ल्याएर पास गर्छु, यही मान्यजीहरूले भोट हाल्नुभयो भने भोलिको दिन पार्टीले कारवाही गर्छ, पछिल्लो दिन सांसद पद सही। यस्तो कानुन छ यो देशमा। अनि सांसद स्वतन्त्र हुन्छ? बिचरा प्रत्यक्ष जितेका मान्छेसँग त कमसेकम दलका नेताहरू डराउँछन्, ओहो यस ठाउँ यसलाई कारवाही गऱ्यो भने भोलि हाम्रो पार्टीले जित्छ कि जित्दैन भन्छन्। तर त्यो सामानुपातिक पढेका पार्टीलाई सहयोग गरेका साथीहरूको हालत त यति बिजोग छ कि त्यो बिचरा नेताका विरुद्धमा चुक्क काहीँ लेख्यो भने पनि भोलि एउटा दिन सांसद पद जान्छ। अस्ति यहीँ सांसद पद लेखेर एकजनाको फाले होइन। त्यो भए हुनाले के भयो भने जो संविधान भनेर हामीले कानुन लेख्यौँ, जुन नीति लेख्यौँ, त्यो देश र जनताको हितमा छैन। यसलाई परिमार्जन गरौँ, बल्ल युवा बन्ने हो। अब होइन भने त गफै त हान्ने हो सोल्टी, होइन? अरू के भन्नु होइन? त्यो भए हुनाले मैले अब धेरै लामो कुरा गरिनँ। त्यही भए हुनाले यो देशका जनता जनताबाट प्रत्यक्ष निर्वाचित आफ्नो देशको कार्यकारी प्रमुख चाहन्छन्। किनभने बुटवलको जनताले पनि देशको प्रधानमन्त्रीलाई भोट हाल्न पाउनुपर्छ, दार्चुलाको जनताले पनि भोट हाल्न पाउनुपर्छ र ताप्लेजुङको जनताले पनि भोट हाल्न पाउनुपर्छ। नेपाल अधिराज्यभर, नेपालभरका जनताले आफ्नो प्रधानमन्त्री आफै चुन्न पाउनुपर्छ। लु त्यो गऱ्यो भने आउनुहोस्। 84 84 भन्नुभयो अघि, मैले सकिहालेँ, अब धेरै लामो भयो है, सरी माफ पाऊँ। होइन होइन होइन, 84 84 के हुने हो? 84मा ल के हुने हो? धरती उल्टो पल्टिने हो। अहिले पोहोर साल अघिल्लो पटकको चुनावमा म थिइनँ, म जस्तो एकजना कोही आउला, अर्को दाईहरू हुनुहुन्न, अर्को कोही आउला। काले गयो राते आउँछ, राते गयो सेते आउँछ, देश केही परिवर्तन हुने हो? शिक्षा निःशुल्क पाइने हो? बाटो बन्ने हो? यो बुटवलको बाटो हेरौँ त माथिबाट, कति वर्ष भयो यो अल्पत्र पारेको होइन? अब बिजोग अवस्था यो बाटो बन्ने हो। अनि के हुने हो? एकजना मान्छे अर्को सांसद थपिने हो, अर्को नयाँ अनुहार आउने हो। त्यही भएर यदि 84मा साँच्चै देश विकासमा जाने हो भने एउटा मात्रै मुद्दा लेखौँ, यो देशको कार्यकारी प्रधानमन्त्री जनताले चुन्ने भनेर जाउँ। चुनावमा जसले जितेर आउँछ त्यसले गर्छ नि त। हामी पनि जान्छौँ, तपाईँहरू युवाहरू आउन सक्छ। अहिले 22 23 24 25 वर्षको केटाहरू आउने, किनभने तपाईँहरू जस्तै म पनि यो राजनीतिक देखेर वाक्क यहाँसम्म भएको हेर्नु। मैले विद्यार्थी कालमा जीवनमा आजसम्म विद्यार्थी सङ्गठनको पार्टी सदस्य लगाएको छैन मैले जीवनमै। पढ्न चाहिँ त्रिचन्द्र पढेको, फेरि तर त्यहाँ राजनीतिक गर्ने गुन्डाहरूको झगडा देख्दा देख्दा वाक्क लागेर जीवनमै यो सदस्यतामा काम नगर्ने भनेर गएको मान्छे कहाँ कहाँबाट घुमाएर फेरि त्यही राजनीतिमा ल्याएको छ। त्यही भएर राजनीतिक देश विकास गर्ने एउटा अस्त्र हो। संसारको कुनै पनि देश राजनीतिकले नै बिगार्ने हो र बनाउने पनि राजनीतिकले नै हो। त्यो भए हुनाले राम्रो मान्छे सही ठाउँमा पुग्यो भने परिवर्तन हुन्छ। अहिले हेर्नुहोस् न, मैले अरूको कुरा गरिनँ, काठमाडौँ महानगरपालिकामा काम नभएको छ र यही अगाडि 74 सालमा हामीले देख्या होइन र फोहोर कोटेश्वरमा डङ डङ गनाउँथ्यो, बाटोमा ट्राफिक लाइट थिएन, थुक्क यस्तो धुलम्बो बाटो भनेर गाडी चढ्दाखेरि पनि तपाईँको सिसा खोल्नुपर्ने अवस्था थियो, सिसा बन्द गर्नुपर्ने अवस्था थियो। तर आज केही त परिवर्तन भएको छ नि त। हो, त्यस्तै देशबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जनताले चुन्ने बनाउनुहोस् न, भइहाल्छ यो कुरा। हस्, ल अब सकियो, धेरै समय लामो भयो, तपाईँहरू अरू कुरामा जानेछौँ म। हस्, धन्यवाद। फेरि अब तपाईँहरूको कुरा सुन्नु। हस्, जय राष्ट्रवाद, जय नेपाल सर।